नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशन नजिकिँदैछ। जति जति महाधिवेशन नजिकिँदैछ त्यति त्यति नेता कार्यकर्ताहरूमा उत्साह हौसला पनि हामी देख्न सक्छौँ र सँगसँगै यो महाधिवेशनलाई कसरी सम्पन्न गर्ने भनेर एकातिर तयारीको पनि चटारो देखिन्छ भने अर्कोतिर त्रिपक्षीय भिडन्त पनि यति बेला देखिएको छ। अहिलेका वर्तमान अध्यक्ष हुनुहुन्छ माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल अनि महासचिव हुनुहुन्छ घनश्याम भुसाल। यो तीनजनाले यो महाधिवेशनमा आफ्नो एउटा इच्छा आकांक्षा देखाइरहनु भएको छ। अबको महाधिवेशनपछि अध्यक्षमा को आउला त चौतर्फी रूपमा निकै चासोको साथ उत्सुकताको साथ पनि यो महाधिवेशनलाई हेरिएको छ। आज हामी यसैको सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका सांसद पनि हुनुहुन्छ, पूर्व मन्त्री समेत बनिसक्नुभएका प्रभावशाली नेता मेटमणि चौधरीज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
के छ, गर्मी ह्वात्तै बढेको छ, अर्कोतिर तपाईँहरूको महाधिवेशनको एकदमै चटारो पनि हामीले देखेका छौँ। समय मिल्या छ, सन्दर्भ मिल्या छ, यस्तो गर्मीमा यस्तो टन्टलापुरा घाममा होइन पसिना चुहाउँदै यो महाधिवेशनको तयारी कहाँसम्म पुग्यो?
महाधिवेशन हामी सबै आउने जति प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको लागि सबै खालका व्यवस्थापन गरिसकेका छौँ र प्रतिवेदन लेखन लगायतका कार्यकर्ताहरूबाट आउने सुझाव समेत समेटेर प्रतिवेदनका कामहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ र 16 गते हुने ओपनिङ प्रोग्रामको लागि अब यो हाम्रो काठमाडौँमै गरिरहेका छौँ।
कहाँ हुँदैछ?
यसको लागि पनि आवश्यक तयारीहरू हामीले पुरा गरिसकेका छौँ।
अब तपाईँ एकजना सांसद हुनुहुन्छ, पार्टीको जिम्मेवार नेता हुनुहुन्छ होइन, यो तयारी सँगसँगै नेताहरूको चर्चा परिचर्चा परिदृश्यहरू पनि हामीले देखिरहेका छन् होइन। अहिले झट्ट हेर्ने भने घनश्याम भुसालको नाम आएको छ, अध्यक्षमा उठ्दै हुनुहुन्छ भनेर झलनाथ खनाल, त्यसमा चाहिँ अहिलेका वर्तमान अध्यक्ष हुनुहुन्छ माधव कुमार नेपालको। अब यो महाधिवेशनपछि आउने अध्यक्ष चाहिँ को तपाईँको अनुमान हुन्छ नि?
यो अनुमान गर्ने विषय नै होइन। हामीले विद्रोह गरेर यो पार्टी बनाएका छौँ। विद्रोह गरेको पनि लगभग 35-36 महिना 34 वरिपरि हामी छौँ र त्यसलाई जस्टिफाइड गर्न बाँकी छ। र जुन उद्देश्य नेपालको कम्युनिस्ट आन्दोलनको मूल मियो मूलधारको पार्टीको रूपमा हामीले यो पार्टीलाई आफ्नो पार्टीलाई बनाउन खोज्दैछौँ र त्यसको सार्थकता चाहिँ हामीले पुरा गरेका छैनौँ। त्यो कारणले त्यो अभिभारा, त्यो जिम्मेवारी पुरा गर्नुपर्ने बाँकी रहेको कारणले फेरि पनि बाँकी समय अथवा आउने अध्यक्ष माधव कुमार नेपाललाई नै बनाउने भनेर समग्र एकीकृत समाजवादी पार्टीको जति समर्थक शुभचिन्तकहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, सबैको एकमत छ माधव नेपाल नै यो पार्टीको अध्यक्ष बनाउनुपर्छ, उहाँले नै यो मुलुकको अगुवाई र नेतृत्व गर्न सक्नुहुन्छ भन्ने कुरा छ।
ए भनेपछि अबको फेरि यो दशौं महाधिवेशनको अध्यक्षमा पुनः हामीले देख्ने भनेको माधव कुमार नेपाल नै हो। किन माधव कुमार नेपाल फेरि हामी उहाँलाई अध्यक्ष बनाउँदैछौँ?
21 20 यस्ता दुई तिनवटा कुरा छ।
हजुर।
तपाईँले समकालीन राजनेता हेर्नुहोस्, म उहाँहरूको नाम त लिँदैन, तर सबै समकालीन राजनेतामध्ये सबैभन्दा उत्कृष्ट, कुनै पनि प्रकारको दाग नलागेको व्यक्ति माधव नेपाल। र हरेक सङ्कट, मुलुक सङ्कटमा परेको बेला मुलुकलाई निकास दिने नेता भनेको माधव नेपाल। यति मात्रै होइन, 2051 सालमा जो उहाँ उप प्रधानमन्त्री हुनुभएको थियो, त्यसबेला नेपालमा लोक कल्याणकारी कामका सुरुवात गर्ने, जनताहरू पनि लाल पूर्जा जमिनको मालिक हुने कुरा, सीमान्तकृत वर्ग पनि राज्यका मूलधारमा समेट्ने कुरा, ल्याउने कुरा, त्योप्रति राज्य जिम्मेवार जवाबदेहिता हुनुपर्छ भन्ने कामको सुरुवात गर्ने माधव नेपाल। र नेपालमा ठुला ठुला जति प्रोजेक्टहरू छ लाइफलाइनलाई चेन्ज गर्ने, प्रधानमन्त्री थुप्रै भए नि त, 46 सालदेखि त्यो हुनुभयो, 46 साल यता धेरै प्रधानमन्त्री हुनुभयो, तर कुनै पनि प्रधानमन्त्रीले जुन तरिकाले माधव नेपालले काम गर्नुभयो त्यो तरिकाले काम गर्न सक्नु भएन, त्यो खालको दृष्टिकोण क्षमताले भ्याएन।
उहाँ पनि प्रधानमन्त्री हुनुभयो।
तर 66 सालमा प्रधानमन्त्री हुँदा ठुला ठुला प्रोजेक्टको सुरुवात गर्ने कुरा, जुन नेपाली समाजको लाइफलाइन नै चेन्ज गर्ने कुरा, हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग लगायतका ठुला ठुला प्रोजेक्ट जुन सुरुवात भयो, त्यो सुरुवात गर्ने नेता पनि माधव नेपाल। त्यो कारणले नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन या समाजवादी पार्टीको आन्दोलन मात्रै होइन, समग्र मुलुकको हितको लागि पनि माधव नेपाललाई यो देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउनु पर्थ्यो, तर प्राविधिक रूपले हामीले पुर्याउन सकिरहेका छैनौँ भने त्यो ठाउँमा पुग्नको लागि फेरि पनि पार्टीको अध्यक्ष त बनाउनु त पर्यो। यी धेरै कारणहरू छ जुन कारणले माधव नेपाललाई अध्यक्ष बनाउने कुरा अपरिहार्य, आवश्यकता, जरुरी छ।
बाध्यता।
बाध्यता छैन हामीलाई, तर जरुरी मुलुकको बाध्यता, मुलुकको आवश्यकता पुरा गर्नको लागि माधव नेपाल चाहिन्छ।
तर हिजो पनि माधव कुमार नेपाल, आज पनि माधव कुमार नेपाल, भोलि पनि माधव कुमार नेपाल। यानि कि मेरो बुवाले पनि हिजोको दिनमा माधव कुमार नेपाल नेता मान्ने, आज पनि मैले मान्ने, हाम्रो पुस्ताले पनि मान्ने। किन युवाहरू हुनुहुन्न?
यस्तो छ युवाहरू नै
तपाईँहरू पनि हुनुहुन्छ नि त, होइन? तपाईँहरूले पनि त आफ्नो उम्मेदवार दिन सक्नुहुन्थ्यो।
होइन, यसो छ। अब हामी अब भर्खरै पार्टी निर्माणको अभियानमा छौँ। पार्टी निर्माणको अभियानमा खेलाची पनि गर्नु हुँदैन, यो सेन्सिटिभ विषय पनि हो नि। कोही कमजोर मान्छेलाई अध्यक्ष बनाइयो भने पार्टी नै कोल्याप्स गरिन्छ कि भन्ने पनि छ नि त।
डर त्रास पनि छ।
हो, पार्टीको अस्तित्व नै एकदम समाप्त गरिदिने, पार्टी नै बिक्री गरिदिने, टेन्डरमा चढाइदिने, त्यस्तो पनि त हुनसक्छ नि त।
ए
त्यसले नेतृत्व भन्ने चाहिँ सधैँ बोल्ड हुनुपर्छ, फारसाइट खालको मान्छे हुनुपर्छ। अलि 50 वर्षपछि पनि के हुन्छ त्यो अनुकूल, त्यसलाई सहयोग हुने गरी डिसिजन लिन सक्ने मान्छे हुनुपर्छ।
त्यो क्यापेबल, त्यो क्षमता चाहिँ माधव कुमार नेपालमा मात्रै छ।
त्यसैले
त्यसो भए
अरूमा तुलनात्मक रूपमा अरू
अहिले उठेका नामहरूमा चाहिँ थिए छैन, किन उहाँलाई पनि बढी तपाईँले फोकस गर्नु भने मैले तिनजनाको नाम तपाईँलाई सुनाएँ, त तिनजनामा चाहिँ माधव कुमार नेपाललाई रोज्नुभयो, छान्नुभयो, फेरि उहाँ नै हुनुहुन्छ भनेर तपाईँले जबरजस्त भन्नुभएको छ है मलाई।
यस्तो छ यस्तो छ, यस्तो छ। जस्तै घनश्याम भूषालको नाम लिनुभयो, पार्टीको महासचिव हुनुहुन्छ। उहाँले पार्टी निर्माणको लागि विद्रोह त गर्नु भएन, गर्नुभयो र पार्टीमा त भर्खरै आउनुभएको छ। त्यसैले पार्टीभित्रको जुन मर्म हो उहाँलाई थाहा छैन, उहाँले त्यो साइकोलोजिकली फिलिङै गर्न सक्नुहुन्न। किन विद्रोह? यदि उहाँलाई मनदेखि लागेको भए त विद्रोह गर्नुहुन्थ्यो नि त। त्यो जुन चिजलाई सार्थक बनाउनु पर्ने छ त्यो चिजको यहाँ हुटहुटी उहाँमा झाक्दैन। र दोस्रो झलनाथ खनाल कमरेड जो अहिले पनि भर्खरै उपनिर्वाचन भयो, 408 भोट उहाँलाई कमान्ड गरेर हामीले पठाएको थियौँ, कमान्डर बनाएर। पार्टीको सदस्य सङ्ख्या 2000 छ, भोट आउनुपर्ने हो 8000, तर भोट उहाँको नेतृत्वमा कति आइदियो? 408 भोट। पार्टी सङ्गठित सदस्य 2000, एउटा परिवारमा केही नभए पनि श्रीमान र श्रीमती त पक्कै छन्, 2 दुना 4000 त भोट त आउनुपर्ने हो नि त। अथवा कोही कोही घरमा छोराछोरी पनि होलान्, कुनै घरमा दुईवटा छोरा होलान्, भने एभरेजमा कम्तीमा हामीले 8000 भोट आउनु पर्थ्यो। तर उहाँले नै नेतृत्व गरेको, उहाँले नै सबै गरेको, अनि 408 भोट आउने कुरा हुन्छ। यसले के गर्छ भने कि त उहाँले आफ्नो मान्छेलाई जोगाउन सक्नु भएन, कि भोट बेचिदिनु भयो। दुई त्यो होइन भने हार होइन, हारिराख्ने कुरा हुन्छ त।
अनि हारलाई उहाँले मात्रै जिम्मेवारी लिने हो त?
जस्तै उहाँ पनि उम्मेदवार उठ्नुभयो, इलाम 48 सालदेखि चुनाव जितिरहेको, अनि अहिले किन हार्ने, त्यत्रो गठबन्धन हुन पनि किन हार्ने? कुनै न कुनै खोट नभइकन चुनाव हार्छौँ त।
म सहरी विकास मन्त्री हुँदा उहाँलाई जिताउनको लागि गर्न पर्ने जति सबै गरे, 2-3 रात त्यहीँ बस्यो, तर उहाँप्रति मान्छेहरूको आकर्षणै देखेन। रौतहट जाँदा दसौँ हजारको मान्छेको उपस्थिति हुन्थ्यो एउटा ओपनिङमा या शिलान्यासमा, तर उहाँ हुँदा मुस्किलले 30 जना 25 जना हुन्थे। भनेपछि मान्छे के कस्तो भन्ने कुरो त प्रमाणित हुँदै आइरहेको छ नि त।
ए,
अनि एउटा फेलियर मान्छेलाई फेरि नेतृत्व दिन, नेतृत्वमा पठाउँदा पार्टीको हालत के हुन्छ ल भन्नुहोस् त।
तर उहाँले भन्नुभएको छ कि यही टेबलमा बसेर मैले तपाईँ अध्यक्ष बन्ने हो भने हो, अबको अध्यक्ष मै हुन्छु, मलाई माधव कुमार नेपालले ठाउँ छोडिदिनुपर्छ, घनश्यामजीले सहयोग गर्नुहुन्छ, एउटा प्यानल बनाएर हामी उठ्छौँ, अबको अध्यक्ष मै नै हो, म नै हुन्छु भन्ने खालको, र उहाँलाई प्रधानमन्त्री बनाउला भन्ने खालको कुरा पनि गर्नुभयो।
तब यही टेबलमा यही कुर्सीमा म बसेर भन्छु, उहाँ कुनै पनि हालतमा अध्यक्ष बन्नुहुन्न, यसका कारणहरू छ।
हजुर, किन बन्नुहुन्न त?
अनि सांसदमा पनि जित्न नसक्ने, सांसद पनि जिताउन नसक्ने, त्यसपछि दृष्टिकोण पनि क्लियर राख्न नसक्ने, अनि राजनीतिक रूपमा अब यो हुन्छ भन्ने अनुमान पनि गर्न नसक्ने, अनि इगो साट्नको लागि, इगो उसलाई देखाइदिनको लागि अध्यक्ष बन्ने योग्य हुन्छ? अध्यक्ष हुनको लागि त फरक खालको क्षमता हुनुपर्छ। अनि तपाईँ र मलाई रिस उठ्यो, अनि तपाईँले बन्न नदिनको लागि म बन्छु भनेर भनेर हुन्छ। एक कार्यकर्ता पत्याउनु पर्यो, दोस्रो उहाँसँग क्षमता हुनु पर्यो, हो नि त।
ए, अध्यक्ष बन्ने क्षमता छैन, योग्यता छैन उहाँसँग?
तेस्रो क्षमता त कसरी देख्नुहुन्छ त? क्षमता भएको भए त सांसद उहाँ
उहाँले त आफूलाई देख्नु भएको छ, म योग्य पात्र हुँ, म एकदमै गुट उपगुट केही नभनिकन समान तरिकाले पार्टी ह्यान्डल गर्न सक्छु। अहिलेको नेतृत्वसँग धेरै नेता कार्यकर्ता चिडिनु भएको छ, असन्तुष्ट हुनुहुन्छ, म सबैलाई समेटेर मिलाएर व्यवस्थित गरेर कसैको मन नदुखाई अगाडि बढ्छु, मलाई अध्यक्ष बनाउनुपर्छ, सबै ठाउँ छोडिदिनुपर्छ भन्नुभएको छ।
भर्खरै भन्दै हुन्थ्यो त म टिम बनाएर अध्यक्ष हुन्छु भनेर।
हो हो हो, घनश्याम भूषालको नाम उहाँले जोड्नु भएको छ।
अनि टिम बनाउने मान्छेले सबै खालका गुटगाट चिजलाई चिर्न सक्छ त, व्यवस्थापन गर्न सक्नुहुन्छ त?
त्यो तपाईँको नेता हो,
त्यसैले हाततरिका मेरो नेता हो। अब अनि म के
पार्टीकै नेता हो नि तपाईँको, होइन? अहिले महाधिवेशनमा केही विमति कुराहरू आउन सक्लान्, होइन?
होइन होइन यसो म होइन भनेको छु त, म होइन भनेकै छैन।
देशको प्रधानमन्त्री बनिसकेका व्यक्ति हो नि त झलनाथ खनाल।
उहाँ हो, हिजोको दिनमा हो, उहाँसँग क्षमता थियो, तत्कालीन मालेको महासचिव पनि हुनुभयो, नेकपा एमालेको अध्यक्ष पनि हुनुभयो, एकीकृत समाजवादी पार्टीको सम्मानित नेता पनि हुनुहुन्छ, हो।
हो, हुनुभयो, हो हो। अनि किन अध्यक्ष बन्न सक्नुहुन्न भन्नुहुन्छ तपाईँ?
र अनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
यो सबै कुरा तपाईँको मुखबाट मैले सुनिरहँदाखेरि अनि एउटा पार्टीको अध्यक्ष बन्न सक्नुहुन्न? हिजो त्यत्रो ठुलो एमालेको अध्यक्ष बन्न सक्ने, आज तपाईँको पार्टीको अध्यक्ष बन्न सक्ने हुन्छ त?
उहाँको अब सधैँभरि जुन बेला पार्टीको महासचिव मालेको महासचिव हुनुहुन्थ्यो, फरक प्रकारको परिस्थिति थियो। मान्छे कहिलेकाहीँ परिस्थितिले कसैलाई नेतृत्वमा पुर्याउनै पर्ने अवस्था पनि आउँछ। त्यो इतिहासका कुरा धेरै नगरौँ, होइन। र पार्टीको अध्यक्ष पनि हुनुभयो नेकपा एमालेको, हो नि। मैले भने नि कहिलेकाहीँ अब बुसको नेतृत्वमा पनि त रसिया कम्युनिस्ट पार्टीको महासचिवको जिम्मेवारी आइपरेको थियो नि त, हो। आज सीपी मैनाली पनि त एउटा पार्टीको महासचिव हुनुहुन्थ्यो, जुन बेला 48 साल 46 सालतिर एकदम जिउँदो जाग्दो मान्छे हुनुहुन्थ्यो, हो नि।
आज हेर्नुहोस् त हालत।
मोहन विक्रम कुनै बेला ठुलो सबै कम्युनिस्ट पार्टीको एउटा नेतृत्व गर्ने अवस्थामा हुनुहुन्थ्यो, आज एउटा सानो पार्टीको के अध्यक्ष हुनुहुन्छ। नारायण बिजुक्से तपाईँले कम ठान्नु भएको छ, तर भक्तपुरमा सीमित हुनुभयो। भन्नाले कुनै कालखण्डमा समयले माग्यो भने मान्छेले नेतृत्व गरेको अवस्था छ, तर प्राविधिक रूपमा एकपटक नेतृत्व गर्यो भन्ने नाममा ऊ एकदम ब्रिलियन्ट छ, ऊ क्यापेबल छ र 50 वर्षपछि पनि मुलुकलाई नेतृत्व गरिराख्छ भन्ने हुँदैन। परिस्थितिले कहिलेकाहीँ नेतृत्वमा आउँछ र त्यो नेतृत्व सधैँभरि समयलाई क्यास गर्न सक्ने, आवश्यकतालाई पुरा गर्न सक्ने, नेतृत्व गर्न सक्ने सम्भव पनि हुँदैन। जस्तै आज म समाजवादी पार्टीको तर्फबाट सांसद पनि भए, पार्टीको अब तपाईँहरू जस्तो मान्छे पत्याइदिनु भएको छ र नेता भनिदिनु भएको छ होइन, भनेपछि म कमजोर हो भनेर निष्कर्ष निकाल्न त मिल्दैन नि।
ओ होइन, तपाईँले आउनु भएको छ।
अथवा अध्यक्षमा फाइट गरेन, महासचिवमा फाइट गरेन भने यो कामै नलाग्ने मान्छे हो भन्न मिल्छ र? मिल्दैन। त्यसैले मान्छेले भन्ला, जस्तै मलाई त रहर त म महासचिव हुने रहर छ, साँच्चै भन्ने होइन हो, साँच्चै भन्ने पार्टीको अध्यक्ष हुने रहर छ, रहर त होला नि हो।
त्यही त तपाईँलाई पनि म सोध्छु, तपाईँ चाहिँ किन उम्मेदवार नदिने? युवा पुस्ताहरू धेरै छ नि तपाईँ जस्ता छैनन् त पार्टीभित्र।
51 वर्षको उमेर छ, अझै 80सम्म एकदम एक्टिभ पोलिटिक्स गर्छु भनिरहेको छु, रहर त छ नि। तर मेरो रहरले काम गर्छ त, प्रधानमन्त्री बन्ने इच्छा छ होइन।
के बुढापाका नेताले छोडेन? मैले अघि नै भने जस्तो हजुरबाले पनि उहाँलाई मान्ने, बुवाले पनि उहाँलाई, नातिले पनि उहाँलाई, नातिले पनि उहाँलाई मान्ने नेतै नभएको जस्तो के?
यस्तो छ, हाम्रोमा अहिले नेता साँच्चै छैनन्। अब परिस्थिति मिल्यो भने हामी नेतृत्व गर्न सकौँला, तर जुन नेसनल इन्टरनेसनल इमेजका कुरा पनि हुन्छ। जस्तै म मानव अध्यक्ष बने भने अथवा महासचिव बने भने जुन प्रकारले घनश्यामले मान्छे मानिदिरहेछन्, पत्याइदिरहेछन्, नेसनलले अब हाम्रो पार्टीभित्रका मान्छे मात्रै होइन अरूले पनि मानिरहेछ नि त, मलाई नमान्न सक्छ नि त। त्यसैले यो कुरा
भनेपछि नेता कार्यकर्ता सबै नेसनल इन्टरनेसनल सबैले मानेको नेता भने चाहिँ माधव कुमार नेपाल आजको आवश्यकता अनिवार्यता, उहाँ जसरी पनि फेरि पनि उहाँ अध्यक्ष बन्नुहुन्छ, महाधिवेशन उहाँलाई बनाउँछ।
म त बन्नुहुन्छ महाधिवेशन पुरै 100मा 100 मानव भोटिङ त हुन्न,
त्यसो भए सर्वसम्मति हुन्छ।
सर्वसम्मतै हुन्छ होइन। मानव भोटिङै भयो भने तपाईँ लेखेर राख्नु, जोसुकै नमाने
झलनाथ खनालले मान्दिनँ भन्नुभएको छ, उहाँलाई बरु प्रधानमन्त्री बनाउने रे, यो कुरा कतिको जायज छ त?
त्यो त केपी ओली वा सुन्नु न,
त्यसो भए माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने, म अध्यक्ष बन्छु भन्नुभएको छ उहाँले।
होइन त्यस्तो त हुँदैन। एउटा त के पनि मिल्दैन भने यो व्यवस्था भनेको संसदीय व्यवस्था हो नि त, हो। जस्तै तपाईँले गाउँमा तपाईँ मानव पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यही गाउँमा तपाईँकै पार्टीको मान्छे वडा अध्यक्ष छ। केन्द्रीय सदस्य र वडा अध्यक्षको बिचमा तुलना त हुँदैन। त जनताले कसले मान्छ? केन्द्रीय सदस्यले मान्छ र त्यही वडा अध्यक्षले मान्छ। वडा सदस्यले मान्न तयार छ, तर एउटा पार्टीको केन्द्रीय सदस्यले मान्दैन।
अच्छा।
त्यसै गरी यो संसदीय व्यवस्थामा सांसदै प्रमुख हो, मेयर, उपमेयर, वडा अध्यक्ष, गाविस अध्यक्ष नै मेजर कुरा हो। आज जेएन कंवर संसदीय व्यवस्था हो, सांसद पनि हुनुहुन्न। अनि सांसद नभएको मान्छेलाई संसदीय व्यवस्थामा विश्वास गर्ने राजनीतिक दलको नेता स्वीकार गर्न मिल्छ, भन्न मिल्छ? यो तरिकाले पनि मिल्दैन।
भनेपछि उहाँलाई तपाईँहरूले चाहिँ एक्लाउन खोज्नु भएको हो त्यसो भए?
एक्लाउन होइन, अब मैले भने होइन, उहाँले पनि अब अध्यक्ष
उहाँको उम्मेदवारीलाई पनि तपाईँहरूले त केही न केही हेर्नुभएको होला नि त, किन दिनुभयो, आउन खोज्दै हुनुहुन्छ, त्यतिको नेता अध्यक्ष बन्छु भन्नुभएको छ।
यस्तो छ, रहर गर्ने कुरा, मन गर्ने कुरा, मन लाग्ने कुरा एउटा हो, तर बन्ने कुरा, बन्न सक्ने कुरा, माहौल बन्ने कुरा फरक कुरा हो।
ए
जसले यो भनेको त प्रतिस्पर्धा हो नि त।
हो।
प्रतिस्पर्धामा जो जित्छ उही राजा हुन्छ क्या। अनि रहर गरेर मात्रै पुग्दैन। जस्तै आज मेरै निर्वाचन क्षेत्रबाट मात्रै 33 जना, मेरो आफ्नो निर्वाचन क्षेत्र 33 जना प्रतिनिधि आउनु भएको छ। 33 जना प्रतिनिधि आउने काम त गर्नु पर्यो नि त। अब इलाममा कतिजना हुन्छ उहाँको निर्वाचन क्षेत्रमा? मुस्किलले 10 जना होला, हेरे त छैन, तर त्योभन्दा धेरै छैन। भनेपछि त्यसरी सदस्य दाबेर ल्याएको भए हिम्मत गर्नु पर्थ्यो। अनि सदस्य कोही छैन, सबैले माधव नेपाल भन्छ, सबै जिल्लैको जिल्ला मान्छेले
ग्रासरुटदेखिबाटै माधव कुमार नेपालले बन्नुपर्छ भन्ने सुझाव प्रतिक्रिया आएको छ?
त्यस्तो आएको छ। अनि उहाँले रहर गरिदिएर हुन्छ।
महाधिवेशन प्रतिनिधिहरूले पनि त्यो भन्नुभएको छ?
म पनि एउटा महाधिवेशन प्रतिनिधि हुँ, मेरो क्षेत्रको मात्र 33 जना हुन्छ।
हो।
सबैले माधव नेपाललाई बनाउनु भएन भने ठिक हुन्न भन्छन्।
ए
अनि अरू अरू छन् 4041 त मेरो क्षेत्रमा सङ्गठित सदस्य नै छन्, सबैको एउटै सोच
त्यस्तो के छ माधव कुमार नेपालमा फेरि पनि तपाईँहरू उहाँलाई नै अध्यक्षमा बनाउनुपर्छ बन्नुपर्छ भन्ने दबाब दिइरहनु भएको छ?
यस्तो छ, आवश्यकताले हुन्छ।
ए अँ
मैले भने नि पहिले ब्याकग्राउन्डमै नै धेरै कुराहरू राखेको थियो होइन।
हो, आइसकेका छन्।
त्यो खालको क्वालिटी होइन। अहिले समाजले के खोजिरहेछ भने दाग नलागेको मान्छेको खोजी गरिरहेछ। त्यो भनेको अहिले सबै प्रधानमन्त्री बनिसकेका मान्छेहरूको नाम यहाँ भित्तामा राख्नुहोस् त, यो योसँग, यो योसँग, यो योसँग जोडिया छ नि त। तर माधव नेपालसँग जोडिएका कुनै केस अथवा इस्यु भेट्नु भएको छ? त्यो इमान्दार नेता खोजिरहेछ समाजले। भलै उहाँसँग प्रधानमन्त्री बनेर मुलुकलाई एकदम हराभरा बनाउने, फ्रिक्वेन्टली लिड गर्ने, हामी सबैको पर क्यापिटा इन्कम वृद्धि गरिदिने कुरा अथवा हाम्रो जिडिपी बढाउने कुरा, त्यो सबै नहोला, तर हामीले हाम्रो नेतृत्व बनाउँदा तुलना गरेर बेस्ट बेटर को छ, सकभर त बेस्ट नै खोज्ने हो, बेस्ट नै खोज्ने हो।
हजुर हजुर।
यदि बेस्ट हामीले मान्छेको खोजी गर्न सकेनौँ, भेटाएनौँ भने बेटर मान्छेलाई
भनेपछि माधव कुमार नेपालको विकल्पमा कोही पनि हुन सक्दैन त्यसो भए।
मुलुकमै त्यो खालको वैकल्पिक नेता नभएको बेला अब यो त हाम्रो पार्टी त अहिले भर्खरै हामी हुर्किरहेछौँ होइन, अनि यो पार्टीमा त झन् हुने कुरै भएन।
ए जस्तो कि उहाँले एमालेबाट विद्रोह गरेर आउनुभयो होइन, आइसकेपछि उहाँले चाहिँ यो विद्रोहको औचित्य पनि पुष्टि गर्न सक्नु भएन, नेतृत्वमा सबै नेताहरूलाई व्यवस्थापन गर्न सक्नु भएन, नेतृत्वमा पनि धेरै कुराहरू विधि विधानअनुसार चल्नु भएन, गुनासोहरू पनि आइरहेका छन्। त्यति मात्र होइन, सत्तामा गइहाल्ने, जोसँग पनि लागिहाल्ने, अनि त्यसपछि सत्तामा गएर असन्तुष्टि पोख्ने, त्यो खालको कुराहरू पनि आएको छ क्या, विरोधका कुराहरू पनि, आरोपका कुराहरू पनि।
ठिक छ, यस्ता कुराहरू नेता बनेपछि उसले अनेकौँ अनेकौँ आवश्यकता परे बेला झटारो हानिराख्ने हो। तपाईँको घरमा जुन रुखमा आँप फल्या हुन्छ त्यसैमा हान्ने त हो, ढुङ्गा हानिन्छ, अर्को हानिन्छ।
यो सत्य हो कि होइन? जस्तो कि विद्रोह गरेर आएको पनि त 3 वर्ष पुग्न लाग्यो, उहाँले त्यो औचित्य पुष्टि गर्न सक्नु भएन।
यस्तो हो, औचित्य पुष्टि गर्ने अझैसम्म समय छ र जुन खालको आरोप लागेको छ त्यो आरोप भनेको कमजोरी हो। यसले आरोपको रूपमा मान्छेले भन्न सक्लान्, तर त्यो हाम्रो कमजोरी। अब त्यसमा जस्तै एकछिन सरकारमा जाने निर्णय भनेको त अब त्यही सचिवालयले गर्यो नि त, बरु यसमा हाम्रो सांसदको कुनै भूमिका छैन,
ठिक छ। हजुर।
त्यही सचिवालयले निर्णय गरेको, त्यही झलनाथ खनालले जबरजस्ती निर्णय गराएको।
ए
अनि आज उहाँले उहाँकै मुखबाट यो हो, उहाँले ठहराउन मिल्छ?
उहाँले नि औलो ठडाइरहनु भएको छ। अहिलेको नेतृत्व सत्तामा सती गइहाल्ने, हाम्रो नेतृत्व सती जान्छ, सत्तामा जान्छ अनि तर केही पनि गर्दैन भन्ने खालको कुराहरू छ कि गुनासोहरू।
त्यही त गुनासो त्यही छ, होइन मेरो गुनासो पनि त्यही हो।
तपाईँहरूको कमजोरी हो त्यो?
आफू सचिवालयमा रहने, सरकारमा जानको लागि जबरजस्ती गर्ने, सरकारमा नजाउँ भन्दाखेरि नोट अफ डिसेन्ट लेख्ने, नो होइन होइन, उहाँले नै हो, होइन
माधव कुमार नेपालले जबरजस्ती गर्नु पर्यो त, सती जानु पर्यो सत्ताको लागि। कहिले काङ्ग्रेससँग सती जाने, कहिले माओवादीसँग सती जाने।
होइन उहाँले जस्तै माधव नेपालले त जस्तै सुदूरपश्चिममा एमाले अथवा माओवादीले साथ नदिँदा हामी सरकार छोड्छौँ भनेको हो नि, तर झलनाथ खनाल बिहानै जबरजस्ती म आउँछु, म आउँदैछु भनेर बालुवाटारमा गएर यो सरकारमा टिकाउँछु, नातिनुहोस्, माधव वचन दिनुहुन्छ।
ए वचन दिनुभयो?
अब उहाँको वचनको त कुनै अर्थै छैन, न सांसद हो न पार्टीको अध्यक्ष हो। तर यस्तो गर्न मिल्छ, जस्तै यो साइड त पूर्वै हो नि त, के यो साइडमा पूर्व यो हो भनेर माधव नेपाल भन्नुभयो भने झलनाथले यता पूर्व हो भन्नै मिल्छ त? त्यो त ठिक के हो बेठिक के हो, एउटा व्यक्तिलाई केन्द्र बनाएर अनि निर्णय लिने कुरा अनि त्यसो इगोकै कारणले अर्को भन्ने कुरा त गलत हो नि त।
अहिलेको नेतृत्वलाई भयङ्कर आरोप लागेको छ है, यो सत्तामा चाहिँ हाम फालिहाल्ने भनेर।
छैन त्यस्तो
तपाईँहरू जानुभयो, फेरि खुसी हुनुहुन्न, फेरि सत्तामा पुगेर पनि मुहारमा त्यो चाम छैन तपाईँको नेताहरूमा, मन्त्रीहरूमा।
यस्तो छ, खुसी खुसी होइन होइन खुसी त होइन, खुसी त को छ होइन, यो दुनियाँमा मान्छे खुसी भयो भने उसको विकासै अवरोध हुन्छ हो नि त।
हजुर हजुर।
तपाईँ जब सेटिस्फाई बन्नुहुन्छ
तर तपाईँहरू त खुसी दिने ठाउँमा हुनुहुन्छ नि त, जनता लिने ठाउँमा छन्, जनताले त पाएनन् के खुसी।
त्यही त हामी माधव नेपाललाई प्रधानमन्त्री बनाएर खुसी बाँडौँ, जनताहरूलाई पनि खुसी हस्तान्तरण गरौँ भनिरहेको छु।
ए उहाँले दिन सक्नुहुन्छ? मुहारमा खुसी पैदा गर्न सक्नुहुन्छ जनताको?
उहाँ दिनुहुन्छ, उहाँ सक्नुहुन्छ, दिनुहुन्छ। हिजो पनि दिनुभएको थियो, अब पनि दिनुहुन्छ र अब भन्नुभयो भने पनि दिनुहुन्छ।
हजुर।
नयाँ खालका प्रोजेक्टहरू, प्रोग्राम बनाएर जनताको जीवनमा कुनै न कुनै प्रकारको समृद्धि ल्याउँछ।
हजुर। अब झलनाथ खनालले एउटा कुरा के रिक्वेस्ट गर्नुभएको छ भने, एमालेबाट विद्रोह गरेर आउँदाखेरि म भारतमा उपचार गरिरहेको थिएँ, मैले त्यतिखेर भयङ्कर सपोर्ट साथ दिए माधव कुमार नेपाललाई, म बिरामी हुँदा पनि म तपाईँको साथमा छु भने, अब त्यो गुण त मलाई तिर्नु पर्यो नि उहाँले भन्ने कुरा पनि छ क्या।
अनि उसो भए
साथीभाइमा, सहयात्रीमा आलो पालो, सहमति, सहकार्य, मेलमिलाप भन्ने पनि हुन्छ होला। हिजोको दिनमा त म बाहिर हुँदा बिरामी हुँदा पनि ल म तपाईँकै साथमा छु, त्यति आत्मबल मैले दिएको हुँ नि त भन्नुभयो।
नै उहाँ साथमा हुन्छु भन्नुभयो।
त्यति घनिष्ठ सम्बन्ध थियो नि दुई नेताको, होइन त?
एकछिन उहाँ साथमा छु भन्नुभयो, हामी साथमा भयौँ। उसो मलाई महासचिव बनाउनु नि त, मलाई पनि त मन छ नि महासचिव बन्ने, एउटा जनजातिको छोरा पार्टीको महासचिव हुने, अनि मलाई नै देखाएर देशैभरि पार्टी बनाउने कुरा। आज सबैभन्दा धेरै पपुलेसन तराईमा छ, मधेसमा छ। ल यो पार्टीको महासचिव त मेटमरी चौधरी छ। सारा सिङ्गो थारू समुदायका मान्छेलाई आफ्नो पार्टीसँग एट्याच गर्ने कुरा त्यो मलाई कम धेरै रहर छ। यो रहरमा त्यो पुरा हुन्छ त, पुरा हुँदै हुन्न नि।
हजुर हजुर।
त्यसैले मान्छेले रहर गर्न सक्छ। हजुरलाई पनि रहर होला नि त, राष्ट्रपति बन्ने रहर होला, मन्त्री बन्ने रहर होला।
हजुर
के यहाँ के टेलिभिजनमा कम दुःख छ?
हजुर हजुर।
समाचार के बनायो, कहाँ खोज्यो, के गर्यो, कोही गाली गर्छ होइन, कोही समयमा तलब आउँदैन, समस्या अनेक छ नि त।
हो हो। हजुर।
के यसबाट सेटिस्फाई त होइन, अरू बन्ने मन छ नि त, तर त्यो बन्ने हुन्छ त।
तर एक मैले भन्न खोजेँ, हिजोको दिनमा त्यसरी बाहिर बस्दा पनि सहमति, सहकार्य, मेलमिलाप, नेताहरूको मन मिल्थ्यो, विचार मिल्थ्यो। तर सैद्धान्तिक रूपमा आजभोलि के यी दुईटा नेता फाटिरहेछन् के? असहमति कहाँबाट त बन्यो, बढ्यो?
न यस्तो छ, तपाईँले यसलाई अन्यथा लिँदै नलिनुहोस्। अझ म त कम भयो भन्छु।
ए
अब यो पार्टी कुनै न कुनै बेला हामी लार्जेस्ट पार्टीको रूपमा विकसित गर्न खोज्दैछौँ। त्यो नेताहरूको बुझाइ त्यस्तो छ र हामी पनि त्यसरी लागिरहेछौँ। अनि जम्मा दुईटा तिनटाको बिचमा मात्रै प्रतिस्पर्धा गर्ने कुरा हुन्छ। सयौँ मान्छेहरू यो पार्टीको अध्यक्ष हुन पाऊँ भनेर दाबी गर्नुपर्छ।
तपाईँ पनि चाहना रहर होला है।
हो हो, रहर छ। तर यस्तै सयौँ मान्छेले दाबी गर्नु पर्यो नि त। त्यो भित्रबाट बेस्टको छ, ऊ नेतृत्वमा आउनुहुन्छ। त्यसैले अझै पुगेको छैन। झलनाथ खनाल, घनश्याम भूषाल लगायतका नेतृत्वहरू यस्तै यस्तै प्रकृतिका, यस्तै यस्तै दाबी गर्ने खालका, म पनि गर्न सक्छु, गर्छु भन्ने भावना भएका मान्छे धेरै हुनुपर्छ।
महिला त देखेन झनै, हेर्नुहोस् त,
त्यही त कमजोरी छ नि त। अब तपाईँ आउनुहोस्
तपाईँहरूले महिलालाई अवसरै दिनु भएन जस्तो छ।
होइन, अब हजुर आउनुहोस् हाम्रो पार्टीमा, हामी स्वागत होइन स्वागत गर्छौँ, अनि हजुरले नै प्रतिस्पर्धा गर्नुहोस्।
उपाध्यक्ष सचिवमै खुम्चाउनु भएको जस्तो छ महिलाहरूलाई। होइन, भन्न खोजेको जस्तो कि उहाँ नेताहरू झलनाथ खनाल भनौँ, माधव कुमार नेपालले त धेरै नेतृत्व ह्यान्डल गरिसक्नु भएको छ नि। अब पुराना पुस्ताभन्दा पनि नयाँ पुस्तालाई एउटा अवसर दिउँ, आफू अभिभावक बनेर बसौँ, अब उहाँहरूलाई चाहिँ हामीले एउटा स्थान दिनुपर्छ भन्ने त्यो सोच्नु पर्थ्यो कि अबको दिनमा चाहिँ।
यस्तो छ, अझै पनि हामी सामन्तवादी चिन्तन छ नि त। जस्तै म यसो हेर्छु, जस्तै मोहन विक्रमको पार्टी सरकारमा त कहिले जाँदैन नि, ऊ मन्त्री पनि हुँदैनन्, त्यस्तो लोभ लालचको पद पनि आउँदैन, अवसर पनि आउँदैन। तर पनि त्यो विभाजन हुँदा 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 यति भइसकेको छ, तर पनि त्यो पार्टीको अध्यक्ष मोहन विक्रम सिंह छोड्दै छोड्नुहुन्न। ए नारायण बिजुक्छे पहिले दैलेख सैलेख सारा जाजरकोट सारा थिए नि त 48 साल 51 सालसम्म।
अध्यक्षको लागि त उपेन्द्र यादव पार्टी कतिचोटि फुट्यो हेर्नुहोस् न, धेरै फर्के जाऊ।
हो फुट्यो भनेपछि यो अब मेरै मुखबाट किन बोल्न लाउनुहुन्छ, तर एक खालको सामन्तवादी चरित्र छ मान्छेहरूलाई। अब म पछि अरूलाई यौनहरूलाई पनि चान्स दिनुपर्छ।
एउटा त आधार त बनाउनु पर्छ होला नि त नेताहरूले।
जस्तै म पनि आज प्रधानमन्त्री बन्न पाएको भए अथवा गगन थापा अथवा अझै सन्तोष परियार भन्छु म, ऊ जतिको क्यापेबल पर्सन सांसदमा कोही छैन, तर उसको आवाज कहिले सुनिन्न।
अथवा हामी 275मा जुन नामले योभन्दा पनि राम्रो क्यापेबल, त्यागी, मुलुक सञ्चालन गर्न सक्ने मान्छे छन्, तर पनि सबै जुन फिगरहरू छ, जुन व्यक्तित्वहरू छ, सबै डोमिनेट छ, सबै दबेको छ।
कसले गर्छन् डोमिनेट? कसले दबाउँछ?
होइन, अब तपाईँले होइन तपाईँले बनाले त्यो खालको पोलिटिकल सिनियरिटी त्यस्तो देखिन्छ, क्यारेक्टर।
नेतृत्वले माथि उठ्न दिँदैन, आउन दिँदैन। ए ओहो।
एउटा राजा भएको मुलुकमा पछि पनि ऊ राजालाई हेरिरहेको हुन्छ, राजालाई देखिरहेको हुन्छ नि त, अनि राजाबाट ट्रान्सफर हुन्छ नलेज, होइन? त्यही नलेज आफूमा पनि लागू गर्न खोज्छ। त्यसैले यो र त्यो भन्दा पनि हाम्रो पोलिटिकल कल्चर नै त्यस्तो भइरहेछ। आफू हुँदासम्म कसैले चान्स नदिने, अवसर नदिने। जस्तै म सांसद छु, म रहँदासम्म सांसद कसैलाई त्यो ठाउँमा नदिने।
नदिने।
तर मैले चाहिँ भनेको छु है, म दुई पटक चुनाव जितेँ, मभन्दा राम्रो मान्छे तपाईँहरू आउनुहोस्, अब तपाईँहरूले जिम्मेवारी लिनुहोस्। यदि म सांसदै मात्रै भइराख्ने हो भने किन सांसद भइराख्ने, सांसद त भइराख्यो। मन्त्री मात्रै भइराख्ने हो भने किन म फेरि सांसद हुनु पर्यो, मन्त्री त भइसकेको छु। त्यसैले राम्रो लिड गर्न सक्ने, मुलुकलाई पोजिटिभ सन्देश दिन सक्ने त्यस्तो क्यापासिटी छ अथवा ब्रिलियन्ट छ भने म गर्ने, नभए अरू तयारी गर्ने।
न नेता न दल, त्यो खोजिरहेका छन् जनता। तपाईँले जुन कुरा गर्नुभयो नि विकल्पको रूपमा के न दल छ न नेता,
त्यही त,
को चाहिँ आउन सक्नुभयो हेर्नुहोस् त।
त्यो खालको चरित्र छ। अब त्यही चरित्रको प्रभाव मेरो पार्टीमा पनि छ, अर्कोमा पनि छ, अर्कोमा पनि छ। यो त समग्र पोलिटिक्सको एउटा
चुनावकै चर्चा गरौँ, महाधिवेशनकै चर्चा गरौँ, देशभरिबाट आउँदै हुनुहुन्छ होइन महाधिवेशनहरू, कसरी हुँदैछ त निर्वाचन, कति दिन हुँदैछ, खर्चको कुराहरू होला?
खर्च त हाम्रोमा धेरै हुँदैन होइन, हामी दारू पानी धेरै खान्नौँ होइन, महँगो होटलमा बस्दैनौँ, अब भात खाने हो, होटलमा सुत्ने हो, त्यसै खर्च त हुँदैन।
हजुर। हजुर।
हामीले प्रतिनिधिहरूबाटै शुल्क उठाएका छौँ।
हजुर।
जस्तै मैले मेरो शुल्क भनेको 5000 छ, त्यसपछि विशेष शुल्क होला, अनि इन्ट्री फी अरू अरूको लागि 1000 छ होइन, अथवा जो जो हाम्रो पार्टीबाट कुनै ठाउँमा लाभको पदमा नियुक्ति हुनुभएको छ उहाँले केही पर्सेन्ट होला, केही जिम्मेवारी होला, यसरी हामी कलेक्सन गरेर
तामझाम खर्च बढी त्यो तरिकाले तपाईँहरूले गर्नुहुन्न।
छैन। हाम्रो असारमा असारको 16 गते भनेपछि एकदम बर्खाको मध्य भाग हो नि त।
मैले किन सम्झिन खोज्या भने नि, उपेन्द्र यादवले जनकपुरमा उहाँहरूको महाधिवेशनको कुरा गर्नुभयो, 60 लाखभन्दाको बढी त्यो स्टेजै बनाउन लागेछ कि खर्च 60 लाख भने यहाँ हो त होइन, त्यो पैसा कहाँबाट आयो?
तर नै हामी त्यो खालको तामझाम गर्दैनौँ, हामी सामान्य जस्तै हाम्रो 2000 भन्नुहोस्, 2000लाई भात खुवाउनु पर्यो भने एउटा भातको मूल्य मानौ 200 राख्नुहोस् होइन, अनि 2000लाई कति पैसा हुने भयो?
त्यति धेरै खर्च हेर्नुहोस् त, देश आर्थिक रूपमा मन्दीमा छ।
अब त्यही पैसा त हो 4 लाख होइन, यस्तै यस्तै 4 लाख पैसा। अनि हामी 20 गतेसम्म खुवाउँछौँ।
यसको औचित्य पनि अब पुष्टि गरिदिनु होला, महाधिवेशनको औचित्य, नेतृत्व के के कुराहरू चाहिँ रूपान्तरण हुन्छ अब होइन, पार्टीलाई के मार्गनिर्देशन गर्छ अब यो महाधिवेशनपछि त निकै नजिकबाट निकै एकदमै अर्थपूर्ण तरिकाले हेरिएको छ कि यो महाधिवेशनलाई।
यस्तो छ, नेतृत्वको हिसाबले अब नयाँ यौनहरू पनि नेतृत्वमा आउनुहुन्छ, यो धेरै राम्रो कुरा हो। जस्तै 20% त हामी 40 भन्दा मुनिका मान्छेले केन्द्रीय सदस्य बनाउँदैछौँ, यो धेरै ठुलो कुरा हो।
ए
भनेपछि हामी 179, 20% भनेको लगभग 40 अराउन्ड 40जना यौनहरू केन्द्रीय सदस्य बन्दै हुनुहुन्छ। दोस्रो कुरो, हामी जस्ता मान्छेहरू पनि अब पार्टीको पदाधिकारीमा प्रवेश गर्दैछौँ, जो एकदमै पार्टी बनाउन सकिन्छ भन्ने भावना छ नि, त्यो भावना भएको मान्छेलाई हामीले भावना भएकाहरू पदाधिकारीमा आउँदैछौँ। अध्यक्ष त हुँदैनौँ, महासचिव त हुँदैनौँ, तर कोही कोही उपाध्यक्ष बनाउला, कोही उपमहासचिव बनाउला, कोही सचिव बनाउला।
हजुर।
र यो राप, यो तापले अध्यक्षलाई सधैँ चिसो भइराख्ने कुरा थियो नि त, पावर नआउने, स्पिड नबढ्ने, पिकअप नलिने, त्यो पिकअप दिन्छ दुई।
हो। एहे हजुर।
र तेस्रो कुरा दृष्टिकोण, विचारको हिसाबले हामी अब समाजवादी आन्दोलन, समाजवादी राज्य व्यवस्थाको मार्गचित्र हामी तयार पार्छौँ। जस्तै एजुकेसन सेक्टरमा के गर्ने, एग्रिकल्चर सेक्टरमा के गर्ने, होइन, त्यसपछि अरू अनेकौँ हाइड्रोको सेक्टरमा के गर्ने, जनताहरूलाई राज्यको मूलधारमा कसरी समेट्ने, यिनी सबै चिज हुन्छ नि त।
हजुर,
त्यो सबै चिजलाई हामीले फ्रेमिङ गर्छौँ, दृष्टिकोण सबै विषयमा दृष्टिकोण तयार पार्छौँ।
प्रतिवेदनहरू चाहिँ कस्तो कस्तो आउँछ, एजेन्डाहरू?
हो नै यिनै होइन, मूल हामीले समाजवादको मार्गचित्र, जस्तै आज संवैधानिक रूपमा समाजवादी राज्य व्यवस्था, समाजवादी अर्थ प्रणाली भनेका छौँ। तर कस्तो छ भने अब आँखा नदेख्ने मान्छेहरूले हात्ती कस्तो छ भन्दाखेरि कोही खामा जस्तो छ भन्छ, होइन, कोही सुपो जस्तो छ, कोही के जस्तो छ, प्वाल जस्तो छ, होइन, कानमा हाल्दा त्यस्तो त्यो अवस्था छ नि त समाजवादी राज्य व्यवस्थाको दृष्टिकोण। तर एक्चुअलमा समाजवादी राज्य व्यवस्था कस्तो हुनुपर्छ, कसरी किसानहरूको स्वामित्व भूमिमाथि कायम राख्ने अथवा उनीहरूले गरेको श्रमको मूल्यमाथि उनीहरूको अधिकार कसरी कायम गर्ने, यी सबै विषयमा हाम्रो क्लियर धारणा बनाउँछौँ। जस्तै आज काम गर्ने मान्छे सबैभन्दा गरिब छ नि त, सबैभन्दा गरिब मान्छे को छ भन्दाखेरि काम गर्ने, श्रम गर्ने, श्रममा विश्वास गर्ने।
हो, श्रम गर्ने मान्छे हेर्नुहोस् त।
सबैभन्दा धनी को छ? साला फट्टा, चोर, डाका, ब्याङ्क ठग्ने, गुन्डा, चोर, टाट पल्टाउने।
फटा हो, गुन्डाहरू,
र सबैभन्दा धेरै सम्मान कसको छ? यिनैको छ नि त।
त्यो ठेकेदारहरूका चोर फटाहरूकै छ भन्नु न।
हो नि। जस्तै चुनाव को जित्छ, आज पनि सांसदमा हेर्नुभयो भने तपाईँले धेरै ठेकदारहरू मात्रै छन् सांसदमा।
त्यो त दलले किन टिकट दिएको त?
मलाई त त्यही हो भन्नाले भिख्यो त।
दल पनि त्यहाँ बिक्यो नि।
जस्तै आज तपाईँले म भन्नु, म
सांसद किनबेच हुन्छ भन्छन्, तपाईँ सांसद हुनुहुन्छ, हेर्नुहोस् त
किनबेच होइन, किनबेच त हुँदैन, तर सांसद बन्नको लागि टिकट लिनको लागि पैसा लिने
त्यो चलन छ।
चलन छ। त्यसपछि मन्त्री बनाउनको लागि पैसा लिने हाम्रो पार्टीमा त छैन, तर ठुला भनिएका राजनीतिक दलहरूमा त्यस्तो पनि देखिएको छ।
ओहो,
सांसद बनाउनको लागि पनि पैसा दिनुपर्ने र सांसद बनाए बापत पैसा लिनुपर्ने
ओहो,
भन्नाले अनि त्यो सांसदले के काम गर्छ हो, अनि उसले के गर्छ हो, त्यही हो नि त।
भ्रष्टाचार गर्ने काम गर्छ होइन, त्यही त हो नि सरासरी त।
अनि असुल त गर्नु पर्यो।
उसले त पैसा लगानी गरेर
जस्तै एउटा सांसदले मानौ तपाईँ मेरो पार्टीको मानौ अध्यक्ष हुनुभयो, मानौ है, मानौ तपाईँले ल मेटमरी तिमी अब टिकट पाउने भयो, तर ऊ के भन्छ भने पार्टीको लागि 3 करोड पैसा माग्छ है, एउटा उदाहरण मात्रै। अनि 3 करोड तपाईँलाई दिने, अनि 5 करोड रुपियाँ चुनावमा खर्च गर्ने, 8 करोड भयो, 8 करोड भयो नि। अनि म मानव सांसद भएँ भने मैले के गर्छु, 8 करोड रुपियाँ त म असुल गर्नै पर्यो, त्यसपछि 8 करोडको ब्याजको हिसाब गर्छु म, त्यो हिसाब पनि असुल गर्छु। त्यसपछि फेरि अर्को चुनावमा त पैसा चाहियो, फेरि 3 को ठाउँमा मूल्य बढ्ला 5 करोड पुग्ला, अनि थप 5 करोड पनि म राख्छु एकछिन, अनि चुनावमा खर्च हुन्छ 5 करोड रुपियाँ यो साल खर्च भएको थियो भने 10 हो, अनि थप 10 करोडको पनि जोहो गर्छु। अनि यो सबै गर्नको लागि तपाईँको अकाउन्टमा आउने 67,000 या 70,000ले पारिश्रमिक ल 70,000 इन्टु 60 गर्नुहोस् त कति हुन्छ, 7 छक्का 42, 42 लाख।
र सांसदको पारिश्रमिक,
मलाई चाहिएको छ कति, 25 करोड। अनि सांसदले एक वर्षमा पाउँछ कति, 40-42 लाख। अनि यहाँ त्यो तालमेल मिल्छ त। त्यस कारणले एकदम हो,
यसमा त दलमै धेरै विकृति भयो। दलले सच्याउनु पर्यो, दलका नेतृत्व सच्याउनु पर्यो।
एकदमै सबै नेतृत्व
बाध्यतामा पारेर सांसद बन्ने न्युमा होस्, के के बन्ने बाहनामा पैसा असुलिरहेछ नि त।
एकदमै यो एकदमै विकृत।
हो, यो त नियन्त्रणै गर्नुपर्छ।
त्यसैले व्यवस्थामाथि प्रश्न उठिरहेछ नि त।
माधव कुमार नेपालजीले नियन्त्रण गर्न सक्नुहुन्छ यस्ता खालका विकृतिहरू पार्टीभित्र?
माधव नेपालले त्यो काम गर्नुहुन्न, त्यही कारण चाहिँ म लागिरहेको छु नि त। म नभए म एकदमै म थारूको छोरा साँच्चै भन्नुहुन्छ भने म जे देख्छु म त्यही बोल्ने हो, र मलाई डर पनि छैन, किनकि घरमा गएर अब यसो खनजोत गरेर भात खान सकिन्छ।
उहाँ इमान्दार नेता हो त्यसो भए? सत्य बोल्नुहुन्छ त। हजुर
म भातै खान्न होइन, तरकारी भए पुग्छ।
हजुर हजुर,
त्यसैले बरु घरमा गएर खनजोत गर्ने र बुढाबुढी मजा पनि हुन्छ नि त, बुढाबुढी सँगै काम गर्ने सँगै खाने, यहाँ बस होइन सरल जीवन।
हजुर हजुर, सरल जीवन, सादा जीवन, उच्च विचार।
अब त्यो ठाउँमा मान्छेलाई पुर्याउनु पर्ने हो। तर सांसद भन्ने बित्तिकै जनताले पनि के सोध्छ भने लेखिदिन्छन्, अब मेरो म प्रत्येक महिना घर भाडा तिर्न कठिन छ, तर मेटमरीको काठमाडौँमा 5वटा घर छ भनेर छैन होइन, त्यो छ त्यो
छ कि छैन? यो हल्ला त आयो। तपाईँ मन्त्री बन्यो भने बन्नुभयो, सहरी विकास मन्त्री होइन, तपाईँ ठाउँ ठाउँमा पदमा पटक पटक सांसद बन्नुभयो, मन्त्री बन्नु भएको छ, अनि जनताले पनि त त्यही अनुसार हेर्नुहुन्छ नि त।
हो त्यसैले जनताले पनि त्यसरी हेरिदिन्छ कि म हो छ त उहाँहरूको अब गल्ती भनौँ कि के चेतना, त्यस हामीले त्यही प्रकारको चेतना दियौँ नि त।
मन्त्री हुँदा कुम्लाए कि भन्ने हुन्छ नि त।
म आफूलाई घर भाडा तिर्ने पैसा छैन होइन, 5वटा घरको मालिक। अनि अर्को समाचार पनि आएको थियो, यो एमसिसी पास गरे बापत मेटमरीले 10 करोड पैसा खायो हो नि, थियो नि त।
हो हो त्यो आरोप पनि लाग्यो।
तर एमसिसीको घोर विरोध मैले गरेँ, अनि घोर विरोध गर्ने अनि एमसिसी पास गर्यो भनेर 10 करोड पैसा पायो भनेर यो कहिलेकाहीँ पत्रकारहरूले पनि यो नमिल्ने अलिअलि मिल्ने मिल्ने समाचार बनाइदियो हुन्थ्यो नि त।
त्यो त अब सत्य तथ्य निष्पक्ष समाचार भन्ने टेलिभिजनहरू पनि छन्।
पनि यस्तो
माउन्टेन टेलिभिजन त हामी त सत्य के हो सकेसम्म बुझेर नै हामी भन्ने गर्छौँ होइन। यस्ता मिथ्या कुराहरू के हो भन्ने कुरा त प्रमाण चाहियो नि त बोल्नका विषयमा त होइन। तपाईँलाई के लाग्छ, एउटा सांसदले एउटा मन्त्रीले भ्रष्टाचार गर्छन् नि होइन? अहिले त नामहरू त आइरहेका छन् नि त होइन?
भ्रष्टाचार गर्छन्, भ्रष्टाचार गर्छन्। जस्तै तपाईँले आज प्रधानमन्त्रीको निर्वाचन क्षेत्र गोर्खा, अर्थमन्त्रीको निर्वाचन क्षेत्र रोल्पा, भौतिक मन्त्रीको निर्वाचन क्षेत्र धनुषा, यस्तै यस्तै छ नि त। सिँचाइ मन्त्रीको निर्वाचन क्षेत्र जाजरकोट। आज तपाईँले वार्षिक कार्यक्रम हेर्नुभयो भने यो 4 र झापालाई पनि त खुसी त बनाउनु पर्यो। 4वटा निर्वाचन क्षेत्र बाहेक पैसै कहीँ छैन बजेट।
बजेट, यो पटकको बजेट।
यो पनि एउटा भ्रष्टाचार होइन, यो सधैँभरि आइरहेको यो चरम भ्रष्टाचार हो, चरम। यो यसलाई मैले भ्रष्टाचार मात्रै होइन, यो डकैत हो यस्ता एक। र दोस्रो कुरा के गर्छन्, तपाईँ मानव भौतिक मन्त्री हुनुभयो, म अर्को मन्त्री भएँ, अर्थमन्त्री। अनि तपाईँ र मेरो सल्लाह हुन्छ, तपाईँले 20 करोडको मेरोमा हालिदिनुहोस्, मैले तपाईँको 20 करोड हालिदिन्छु। यसमा के हुन्छ, लेनदेन हुन्छ, फिक्सिङ हुन्छ। जस्तो म्याच फिक्सिङ गर्ने मान्छे कारवाही गरी माग्छ नि त। तर मन्त्रीहरू पनि बजेट फिक्सिङ गर्छन्, रकम फिक्सिङ गर्छन्, यो पनि एउटा भ्रष्टाचार। त्यसपछि अर्को के गर्छ भने अरू त म मन्त्री बाहेकका मान्छेहरूले, जस्तै दलालले चलाइरहेको छ नि त देश त। दलालले के गर्छ भने म यो ठाउँमा बजेट हाल्छु, तपाईँले मलाई 10% दिनुपर्छ भन्छ। तर उसले के गर्छ, सांसदले थाहा हुँदैन निर्वाचन क्षेत्रको, अनि मन्त्रीले थाहा हुँदैन। उसले के गर्छ, कर्मचारी थ्रु सेटिङ गर्छ र टाइपिस्टसम्म ल यो बजेट हाल, र पहिले नै 10% पैसा बुझ्छ। त्यो प्रोजेक्टको आवश्यकता छ कि छैन, त्यो प्रोजेक्टले कति जनतालाई सेवा सुविधा दिन्छ, उसले कमाइ गर्छ कि गर्दैन, त्यो कुनै एनालाइसिस नगरिकन त्यसै बजेट हाल्छन् कर्मचारी थ्रु। त्यो खालको यो सबै त भ्रष्टाचार हो नि त।
ओहो, त्यही भएर हेर्नु त देश जनता कति ऋणी भइसके।
त्यसपछि अनि अर्कोमा भन्ने तपाईँ यस्तो हाँसेर मर्नुहुन्छ त म भन्दैन, हाँसी हाँसी मजा लिनुहुन्छ।
ए
एउटा पालिकामा 11वटा वडा छ, त्यो पालिकामा बजेट कतिसम्म आयो भने 21वटा वडासम्मको नाम किटानी गरेर बजेट आयो। 20, 1, 19 होइन 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 10वटा थप वडा बनाएर बजेट आयो। ल 21वटा वडामा आएको बजेट त्यो नगरपालिकाका मान्छेले या पालिकाका मान्छेले 9 नम्बर वडाले दाबी गर्छ, दाबी त गर्दैन नि त। अनि फेरि तिनै मिलेर के गर्छ भने 12 देखि 21 सम्मको बजेटलाई काम कम्प्लिट भएको, सम्पन्न भएको त्यो के निर्णय हुन्छ, प्रमाणित हुन्छ। अनि त्यो बापत कति बजेट छुट्याएको छ त्यो बजेट सबै रिलिज हुन्छ। अनि त्यो पैसा को कोले पास गर्यो, को कोले हाल्यो, को कोले पास गर्यो, को कोले पैसा रिलिज गर्यो, अनि बाँधेर खाने हो।
सेटिङमा चल्यो भन न, बाँडी चुडी खाउँ।
सेट बनाले एकदमै कामै नलाग्ने देश चाहिँ हाम्रो मनोविज्ञान कामै नलाग्ने भइसकेको छ।
यो त सबै जनप्रतिनिधित्व बनाइने नि देशलाई यो चङ्गो।
जनप्रतिनिधिले बनाएन, जनता प्रतिनिधिहरूले जस्तै म सांसद के चाहन्छु भने म फेरि जित्न चाहन्छु। म फेरि जित्न चाहनको लागि मैले के गर्छु, सकभर जनताको काम आफ्नो निर्वाचन क्षेत्रको विकासमा गर्न चाहन्छु, हो नि, म गर्न चाहन्छु नि त।
हो।
तर यही कुरा अब त्यो कर्मचारीलाई मतलब हुँदैन। त्यसले सबै बिगार्ने भनेको अब जनप्रतिनिधिहरू पनि दृष्टिकोणको अभाव छ, यो गर्ने यो गर्ने यो गर्ने यो गर भनेर सबै, तर जनप्रतिनिधिहरू पनि प्रभावमा पर्छन्। एक दिन आउँछ यो गरौँ भन्छ, अर्को दिन आउँछ यो गरौँ भन्छ, ए हो भन्छ, अर्को दिन हो, त्यस्तो छ।
यो जरो गाडेर बसेको छ है यस्ता कुराहरूले।
अब सिधै मन्त्रीले मानेन या सांसदले मानेन भने छोराछोरी
अब एकताका एउटा नारा पनि भनेको अब नयाँ युवा पुस्ता चाहिँ राजनीतिमा आइसके, उनीहरूले चाहिँ यस्ता भ्रष्टाचारका कुराहरू, यस्ता सेटिङका दलालका कुराहरूलाई चाहिँ चिर्छन्, फाडिदिन्छन् भन्ने कुरा थियो, तर सकेनन् है, असफल भए। जस्तो रवि लामिछानेको कुरा गरौँ, तपाईँ जस्ता कुरा गरौँ, गगन थापा, योगेश भट्टराई, यस्ता नेताहरू जन्मे नि त युवा नेता भनेर हामीले चिन्यौँ नि त उहाँहरूलाई। उहाँहरूले पनि सक्नु भएन पछार्न होइन, यस्ता कुराहरूलाई फाल्न सक्नु भएन।
यस्तो छ। के छ भने अब हामीमा, अब मैले भने त मैले मेरो पार्टीको ठाउँमा पुग्नको लागि म अथवा डिसिजन गर्ने ठाउँमा पुग्नको लागि मैले पार्टीको पदाधिकारी हुनु पर्यो। तर मलाई मेरै नेताले के भनिदिन्छ भने तेरो जुङ्गा आएको छैन, दारी आएको छैन, होइन, अनि तेरो समय नै आएको छैन भनिदिन्छन्। जुन बेला म देश बनाउन सक्छु, देश बनाउँछु भन्ने मेरो कमिटमेन्ट छ, हुटहुटी छ, त्यो बेला म पाइँदैन।
अवसर पाइँदैन,
जुन बेला तपाईँ पैसामा थाकेको अनि पैसामा डुबिसकेको, बानी बिग्रिसकेको, परिवारप्रतिको पैसा चाहिने बेला, अब त्यस बेला नेतृत्व गर्नुभयो भने तपाईँको हालत के हुन्छ?
थाक्नुहुन्छ। ओहो।
अब 50,000को जेल लाउने बानी परिसकेको छ, पैसा त चाहियो, तपाईँको खातामा त 60-70 हजार आउने हो, खाटमा सुत्नु परेछ, 10-15 लाखको खाटमा सुत्नु परेछ, रोल्याक्स घडी लाउनु परेछ, 6-7 लाखको ब्याग बोक्नु परेछ,
हो, हेर्नुहोस् त, प्रधानमन्त्रीको घडीको चर्चा व्यापक भयो नि होइन?
त्यो ब्यागकै चर्चा गर्नुहोस् होइन। भनेपछि आफूलाई जति सक्यो सिम्पल बनाउने कुरा र एउटा कमिटमेन्ट। जस्तै मान्छेमा जब डर र लोभ रहिरहन्छ त्यो जीवनमा प्रगति गर्दैन। डर पनि लोभ पनि, अब केही गर्छ कि भनेर केही नबोल्ने, अनि के भइहाल्छ कि भनेर यो त्यो चिज सबै गुम्ने, हटाइदिन्छ नि त। तपाईँले धेरै विरोध गर्नुभयो भने ए सबै छ त।
त्यो डर पनि छ होइन, नेताको त विरोधै गर्न पाइएन नि त होइन।
ल तपाईँले आफ्नो पार्टीको अध्यक्ष या कसैको
त्यही भएर तपाईँले अध्यक्षको धेरै प्रशंसा गर्नुभयो, बचाउ गर्नुभयो, अब उहाँ नै हुनुपर्छ भनेर एकदम जबरजस्त गर्नुभयो।
यो चाहिँ आवश्यकता ऊ हो। माधव नेपाललाई मैले भन्छु, जस्तै एकपटक माधव छैन, म क्लियर एकदम, मैले एकपटक बाहेक जस्तै ललिता निवाससँग माधव नेपाललाई जोडिन्छ, यो विषयमा मैले धेरै बोलेको छु होइन, त्यो पनि जबरजस्ती जोड्ने काम भयो।
चाप्लुसित गर्नुभयो होइन नि माधव कुमार नेपालको तपाईँले। हो।
त्यो बाहेक अरू माधव नेपालको पर्सनल कमी कमजोरी हुन्छ, सबैको हुन्छ, तपाईँको पनि छ, मेरो पनि छ, होइन।
प्यानल चाहिँ कसको बन्छ त? झलनाथ खनाल र घनश्याम भूषालको बन्छ कि घनश्याम भूषाल र माधव कुमारको बन्छ त?
प्यानलै कसैको बन्दैन, प्यानल कसैको बन्दैन।
ए
अध्यक्ष माधव नेपाल, घनश्याम भूषाल महासचिव, अरू सबमा आफूलाई लागेको ठाउँमा उम्मेदवारी दिने हो।
ए
जस्तै मेरो उम्मेदवारी उपाध्यक्षमा हुन्छ, अनि मैले जित्न सके उपाध्यक्ष हुन्छु, म लड्नु छु एकदमै, म दिन्छु, होइन म दिन्छु।
ए तपाईँ उपाध्यक्ष लड्ने त्यसो भए? उम्मेदवारी दिने तयारीमा हो तपाईँ? किन उपाध्यक्ष बन्ने त्यसो भए तपाईँ?
म किन अब
मेटबनलाई किन उपाध्यक्षमा जिताउने?
मैले भने त मैले यो मुलुक बनाउन सक्छु भन्ने कन्फिडेन्स छ, मैले पार्टी लार्जेस्ट पार्टी बनाउन सक्छु भन्ने कन्फिडेन्स छ। जबसम्म मेरो पार्टीलाई मैले ठुलो बनाउन सक्दैन, देशव्यापी बनाउन सक्दैन, अथवा 40-50 को सङ्ख्यामा सांसद जिताउन सक्दैन, त्यस बेलासम्म देश बनाउने कुरामा मेरो भूमिका हुन सक्दैन, मेरो पार्टीको भूमिका हुन सक्दैन, त्यो काम म गर्छु। त्यस कारणले समाजवादीका सबै मान्छेले मेटमरीलाई उपाध्यक्ष एकपटक जिताउनुपर्छ,
त्यो अपिल गर्न चाहनुहुन्छ?
त्यो म अपिल गर्छु र त्यो ठाउँमा पुग्छु पनि म।
अध्यक्षमा चाहिँ कसले नचिया नै हुन्छ त्यसो भए।
अध्यक्ष त कोही अब न्याय हुन्छ भन्छु, म आफू आउन पनि आउँदैनन्। चुनाव भए पनि 85% भोट होल्ड माधव नेपालले गर्नुहुन्छ, अरू 5-6% भोट यताउता होला, 10% भोट अर्कोतिर हुन्छ।
हजुर, त्यही संवाद छलफल बहस भइरहेछ त्यसो भए पार्टीभित्र यसरी जाने।
संवाद भएको छैन, तर हुने यही हो,
ए, अहिलेको हुने यही हो यसरी तपाईँ।
यो हुने
त्यसपछि अबको महाधिवेशनपछि पनि माधव कुमार नेपालले आफू अध्यक्षमा आएर फेरि पार्टीलाई निरन्तरता दिनुहुन्छ, नेतृत्वमा अझ पनि निखार गर्नुहुन्छ होइन?
एकदमै। 5 यो जस्टिफाइड जुन छ नि, हामीले विद्रोहको औचित्य साबित भएको छैन, साबित गर्नुपर्छ।
हजुर।
कसले साबित गर्न सक्छ भन्दाखेरि जसले विद्रोहको नेतृत्व गर्यो, विद्रोहको नायक बन्यो, उही मान्छेले, उही व्यक्तित्वले विद्रोहलाई सार्थक बनाउन सक्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, नमस्ते।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका सांसद तथा प्रभावशाली नेता हुनुहुन्थ्यो मेटमणि चौधरीजी। उहाँहरूको विशेष गरी महाधिवेशन नजिकिँदैछ, यो महाधिवेशनको तयारी अबको नेतृत्व कसको आउँछ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।